कार्यक्रम ब्युटी मन्त्रमा यहाँहरूलाई स्वागत छ। म सीमा कोइराला। दर्शकवृन्द, ब्युटी मन्त्र कार्यक्रममा हामीले विभिन्न ब्युटी रिलेटेड र स्किन रिलेटेड टपिकमा कुराकानी गर्दै आएका छौँ र आज पनि हाम्रो टपिक रहेको छ सनस्क्रिन। यो सनस्क्रिन के हो र यसले छालामा के कस्ता कामहरू गर्नेछ, यस विषयमा डिटेल जानकारी गराउन हामीसँग उपस्थित हुनुहुन्छ सिनियर डर्माटोलोजिस्ट डाक्टर एलिज अर्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello Doctor Eliz, welcome to our show.
Thank you Seema so much.
Doctor, यो हाम्रो यस कार्यक्रममा चाहिँ हामीले विभिन्न ब्युटी रिलेटेड टपिकमा कुराकानी गर्दै आएका छौँ होइन। सो आज पनि स्किन रिलेटेड टपिकमा हामी कुराकानी गर्नेछौँ र मेन भनेको अहिले समर पनि भइरहेको छ होइन। सो समरमा हामीले स्किनमा फर्स्टमा केयर गर्ने भनेको सनस्क्रिन लगाउने होइन। सो सनस्क्रिनको बारेमा धेरैलाई त्यस्तो डिटेल रूपमा पनि थाहा छैन होइन। सो आज हामी कुराकानी गर्नेछौँ सनस्क्रिनको बारेमा। सो सनस्क्रिन के हो र यसले के कस्ता कामहरू गर्छ, यस विषयमा थोरै डिटेलमा बताइदिनुहोस्।
सीमाजी, सनस्क्रिन त एकदम इम्पोर्टेन्ट कुरा हो है। लाइफको चाहिने कुरामा म भन्छु सनस्क्रिनलाई, किन भन्दाखेरि धेरै मान्छे सनस्क्रिनलाई कस्मेटिक क्रिममा हेर्छन्, तर सनस्क्रिन भनेको कस्मेटिक क्रिम होइन। यो एउटा हाम्रो एभ्रिडेको कम्पलसरी क्रिममा गनिन्छ यसलाई है। जसले सनस्क्रिन लाउँछ रेगुलरली, उसले पछि गएर एउटा आफ्नो एन्टी एजिङ भनौँ, एउटा चाउरीपन भनौँ या स्किनको कलर भनौँ, उसले चेन्ज पाउँछ। तर सनस्क्रिन भनेको चाहिँ आज लगाए आज इफेक्ट आउँदैन। यो कुनै मेकअप होइन, यो हाम्रो लुगा जस्तै हो। हामी दैनिक लुगा लाउँछौँ, एभ्री लुगा लाउँछौँ, दैनिक पौष्टिक खाना खान्छौँ। सनस्क्रिन त्यस्तै हो, दैनिक लगाउने कुरा हो जसले चाहिँ पछि गएर रिजल्ट दिन्छ हामीलाई। आजको भोलि होइन, मेबी आजको 6 महिनापछि या वर्ष दिनपछि रिजल्ट दिन्छ। सनस्क्रिन भनेको यस्तो क्रिम हो कि जसले चाहिँ हाम्रो छालालाई घामको किरणबाट बचाउँछ। अब घामको किरणमा धेरै प्रकारका किरणहरू हुन्छन्, त्यो युभिए भन्छ, बी भन्छ, सी भन्छ। यसले चाहिँ हाम्रो ए र बीलाई एकदमै कन्ट्रोल गर्छ सनस्क्रिनलाई, सनस्क्रिनको क्रिमले। त्यही कारणले क्रिम चाहिँ हामी लगाउनै पर्छ। यो कुनै कस्मेटिक होइन, कुनै ब्युटी पार्लर लगाउने होइन, यो नर्मल साधारण मान्छेले पनि सनस्क्रिन लगाउनै पर्छ र यसको कुनै पनि उमेर छैन। धेरैजनाले भन्नुहुन्छ कि डाक्टर साहब म त अब यति वर्ष लगाऊँ या मेरो छोरी यति वर्ष लगाऊँ, त्यो होइन। सनस्क्रिन भनेको हरेक उम्रले, हरेक वर्गले र कुनै सेक्स छैन, केटा होस् या केटी होस्, बोइज होस् या गर्ल होस्, कुनै पनि उमेरको बार छैन, सबै लगाउनै पर्छ।
सो सनस्क्रिन चाहिँ हामीले बोथ मेल फिमेल बोथले लगाउन सकिन्छ।
यो चाहिँ नि यो मेल फिमेल भन्ने चाहिँ टिभीमा एडहरू देखेर मान्छेहरूले चाहिँ मेलको फरक फिमेलको फरक भन्ने हुन्छ, होइन। मेलको छाला र फिमेलको छाला सेम हो। जुन तह फिमेलमा हुन्छ त्यो तह मेलमा पनि हुन्छ। जुन हाम्रो स्किनको लेयर हुन्छ, इच लेयर हरेकमा प्रेजेन्ट हुन्छ, किन बोथ are human beings हो, मान्छे त हो दुइटै होइन। त्यही कारणले छाला पनि सेम हो। यति हो कि अलिकति केटामा हाम्रो हेयरको डेन्सिटी धेरै हुन्छ, दारी हुन्छ, जुङ्गा हुन्छ, अदरवाइज हाम्रो स्किनको texture, skin everything is same. त्यही कारण sunscreen is almost similar, male र फिमेलको सनस्क्रिन सिमिलरै हुन्छ।
अनि अब यो सनस्क्रिन त अब हामीले एडल्टको लागि त धेरै नै सुनिरहेको हुन्छौँ होइन, र यो हाम्रो बच्चाको लागि चाहिँ के कस्तो खालको सनस्क्रिनहरू युज हुन्छ होइन, र कति वर्षदेखि बच्चाको पनि हुन्छ एज, हजुरले अघि एज बार त हुँदैन भन्नुभयो होइन। सो अब यो चाइल्डको लागि चाहिँ, बच्चा बच्चीहरूको लागि चाहिँ के कस्तो खालको सनस्क्रिन र कति एसपिएफ को चाहिँ लाउन सकिन्छ, यस विषयमा चाहिँ भनिदिनुहोस् न।
पहिला पहिला चाहिँ सनस्क्रिन चाहिँ बच्चाले लाउनु हुँदैन भन्ने कन्सेप्ट थियो है, आजभन्दा 8-10 वर्ष अगाडिसम्म। तर अहिले नयाँ कन्सेप्ट चाहिँ के छ भन्दाखेरि जति कम उमेरमा सनस्क्रिन लगायो पछि गएर जुन एउटा स्किनको इफेक्ट, घामको इफेक्ट भनौँ न, एउटा एजिङको भयो, रिङ्कल भयो, एक्ने स्पट भयो या एजिङ स्पट भयो, जुन पछि गएर बुढेसकाल चाहिँ 10 वर्ष कम देखिन्छ भन्छ कि यदि कोही बच्चाले बाई एज 10 देखि लगाएको छ भने when he'll become 30 उसको एज चाहिँ 20 देखिन्छ, त्यो भन्ने कन्सेप्ट पनि छ। त्यही कारणले एटलिस्ट बच्चालाई खेल्ने बेलामा, स्कुलको स्पोर्ट्समा, गेम्स क्लासमा बच्चालाई खेल्नुभन्दा अगाडि लगाऊ है भन्ने। बच्चाले त लगाउँदैन, बेसिकली लगाउनु आइडिया आउँदैन उनीहरूलाई त, तर हामीले चाहिँ सकेसम्म बच्चाको स्कुलको ब्यागमा हालिदिने। इभन अहिले त स्कुलले पनि अलाउ गर्छ, धेरै स्कुलले पनि अलाउ गर्न थालिसकेको छ। बच्चाहरूलाई पनि आफ्नो गेम्सको त थाहा हुन्छ रुटिन, हामीलाई पनि कुन दिन गेम्स छ या स्पोर्ट्स छ भनेर, त्यो गेम्समा चाहिँ एटलिस्ट 15 मिनट अगाडि लगाऊ है र गेम्स खेल्दाखेरि पनि लगाऊ भन्ने एउटा एडभाइस दिने। स्पेसली अब अहिले समर भयो, बाहिर आउटडोर गेम धेरै हुन्छ, सब स्विमिङ भयो, बास्केटबल भयो, फुटबल भयो, खेल्ने बेला भन्दा बच्चाले हाफ एन आवर बिफोर लगाउने र इन बिट्विन पनि लगाएको बेटर बच्चाले चाहिँ नि है। त्यो बाहेक चाहिँ स्विमिङ गर्ने बेलामा, स्विमिङ गर्ने बेलामा पनि पहिला लगाउने र if possible आमा बाउले बिचमा स्विमिङ गर्दा बिचमा र गर्ने बित्तिकै पनि स्विमिङ लगाउनु एकदम कम्पलसरी छ।
हजुरले स्विमिङ गर्दा पनि लगाउने भन्नुभयो होइन, स्विमिङ गर्दाखेरि चाहिँ कस्तो भन्नाले जेल फर्ममा लाउने अरू क्रिम फर्ममा एसपिएफ?
स्विमिङ गर्दा स्विमिङ गर्दा चाहिँ बेसिकली हामी जेलमा लाउँछौँ, क्रिम त पखालिहालिन्छ, जेल पनि त हजुरको धेरै मात्रामा पखालिन्छ, तर एटलिस्ट अलिकति भए पनि स्ट्रेन्थ त शरीरमा रहिरहन्छ। त्यही कारण लाउँदाखेरि जहिले पनि आधा घन्टा अगाडि या 20 मिनट अगाडि लगायो अनि बल्ल स्विमिङ गर्न गयो र इन बिट्विन पनि बच्चालाई ल्याएर at least expose area face भयो, घाँटी भयो, हात भयो, जहाँ देखिन्छ एक्सपोज एरिया लगाउने है। अनि बच्चाको अलिकति के फरक छ भन्दाखेरि बच्चामा चाहिँ बेसिकली युभिए भन्ने सनब्लक पाउँछ है। त्यहाँ हजुर धेरै सनस्क्रिनको ब्रान्डमा फर किड्स लेखा हुन्छ, युभिए लेखा हुन्छ या किड्स सनस्क्रिन भनेर आएको हुन्छ, त्यो लाउँदा बेटर हुन्छ।
हजुर।
किन भन्दाखेरि सनस्क्रिन भनेको केमिकलै हो होइन, केमिकलले बनाएकै कुरा हो सनस्क्रिन। त्यही कारण बच्चालाई किन केमिकल एक्सपोजर गराउने? त्यही कारण बच्चालाई चाहिँ हामी लाउँदाखेरि युभिएको सनस्क्रिन चाहिँ फिजिकल ब्लकर भन्छ होइन, जसले चाहिँ बच्चाले ब्लक गर्छ, फिजिकली ब्लक गर्छ, केमिकलले असर गर्दैन। त्यो सनस्क्रिन पाउँछ मार्केटमा। हामीले किन्दाखेरि बच्चाको सनस्क्रिन भनेर किन्दाखेरि हजुर you can get everywhere.
अब यो सनस्क्रिन त अब हामीले त्यो विभिन्न ठाउँहरूमा पाइरहेको हुन्छ होइन, कस्मेटिकमा पनि पाउँछ, मेडिकेटेड फार्मेसीहरूमा पनि पाउँछ।
हजुर, विभिन्न ठाउँमा पाउँछ।
कस्मेटिकको पनि प्रोडक्ट्सहरू धेरै नै छ सनस्क्रिनको होइन। कस्मेटिक र यता मेडिकेटेड सनस्क्रिनमा चाहिँ कस्तो के फरक छ?
अब मेडिकेटेड सनस्क्रिनमा चाहिँ बेसिकली त्यहाँ चाहिँ फिजिकल र केमिकल ब्लकर भनेर हालेको हुन्छ, जसले चाहिँ नि घामलाई अभोइड पनि गर्छ, एब्जर्ब पनि गर्छ र त्यसले छराइदिन्छ, बडीमा स्किनमा टच गर्दैन।
हजुर
त्यो चाहिँ सनस्क्रिन हुन्छ। यसलाई हामी त ब्रड स्पेक्ट्रम भन्छ, जसले चाहिँ नि घामको दुइटै किरण ए र बीलाई चाहिँ यसले अभोइड गर्ने कोसिस गर्छ र यसमा बास्ना हुँदैन जुन मेडिकलमा चाहिँ है।
हजुर हजुर
अब कस्मेटिक सनस्क्रिनमा चाहिँ नि उनीहरूले बिक्री गर्नुपर्छ, एड गर्नुपर्छ, उनीहरूको मिठो बास्ना, स्ट्रबेरी फ्लेभर भन्यो, अरेन्ज फ्लेभर भन्यो, फ्लेभर बास्ना धेरै हालेको हुन्छ है। त्यो चाहिँ एउटा फरक हुन्छ नि। र बास्नाले गर्दाखेरि उनीहरूको जुन सनस्क्रिन क्यापेसिटी पनि घटेर गएको हुन्छ। र मेडिकलमा के हुन्छ, ब्लाइन्ड हुन्छ, बास्ना हुँदैन, धेरै मान्छेले मन पराउँछ, बास्ना छैन मोटो छ भन्छ, तर जति मोटो उति राम्रो, जति बास्ना फ्री उति राम्रो है। त्यही कारण सनस्क्रिन किन्दा सकेसम्म चाहिँ नि मेडिकल किनेको राम्रो। तर अहिले 2018मा चाहिँ नयाँ के पोलिसी आएको छ भन्दाखेरि राम्रो कम्पनीले पनि सनस्क्रिन कुनै पनि कस्मेटिक प्रोडक्टमा सनस्क्रिन हाल्न पर्छ भन्ने एउटा नियम आएको छ। अब बाई 2013मा सुरु भएको हो यो पोलिसी। अब यो 5 इयर्स भनेको 2018सम्म यो I think यो धेरै कम्पनीहरूले हाल्छन्, अब हाल्नु पर्ने पर्छ, गभर्मेन्टले नै कम्पलसरी गरेको छ। यो वर्ल्ड जसले सनस्क्रिन हेर्छ नि, यसलाई टिजिएफ भन्छ हामीले, यो चाहिँ प्रायः अस्ट्रेलियन कम्पनीले हेर्छ। उनीहरूको अस्ट्रेलियामा चाहिँ एकदमै सनस्क्रिन एकदमै क्यान्सर धेरै भएर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बाई 2018सम्म हरेक कस्मेटिक प्रोडक्टमा सनस्क्रिन हुनैपर्छ कम्पलसरी। इभन हजुरको आइल्यासेसदेखि लिएर नेल पलिसदेखि लिएर लिपस्टिकमा पनि सनस्क्रिन हुनुपर्ने भनेर कम्पलसरी आएको छ। तर स्टिल पनि अहिले पनि राम्रो कम्पनी प्रोडक्टहरूले जुन ब्रान्डेड कम्पनी छ उहाँले त हाल्नुहुन्छ, तर जुन लोकल कम्पनी उहाँले अझ पनि सनस्क्रिन अझ पनि हालेको छैन सनस्क्रिन कस्मेटिकमै।
हजुर हजुर। अब त्यो सनस्क्रिन त सबैलाई पनि जो सबैको नलेज त हुन्छ, सनस्क्रिन त भन्नुहुन्छ होइन, तर लाउने तरिका जान्नुहुन्न एकदमै।
तरिका हो, सनस्क्रिन लगाएर मात्रै पनि भएन, लाउने तरिका र कसरी लगाउने र के कुनलाई कुन लगाउने पनि धेरै फरक पर्छ है।
हजुर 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 हजुर। धेरैजना मैले लगाएँ सनस्क्रिन मेरो कामै गरेन भनेर कतिजना भन्नुहुन्छ होइन।
हो, डेफिनेटली धेरैजनाले
सो यसको अहिले पनि अहिलेको कन्सेप्ट अहिले पनि कतिजनालाई लगाउने तरिका कति लगाउनु पर्छ होइन, क्वान्टिटी कति हुन्छ सनस्क्रिनको र कसरी लगाउने, कति कति आवरमा लगाउने होइन, रिअप्लाई गर्ने भनेर भन्नुहुन्छ डक्टरहरूले। कसो त्यो पनि डिटेल रूपमा एकपल्ट बताइदिनुहोस् न।
सनस्क्रिन लगाउँदै मात्रै पनि भएन है। अब तपाईँले सनस्क्रिन बिहान लगाइ हिँड्नुहुन्छ भने काम त त्यसले गर्छ 3 घन्टा 2 घन्टाको लागि, चिलोपन रहन्छ अनुहारमा, तर त्यसले काम गरेको हुँदैन।
हजुर हजुर हजुर
यति याद गर्नुपर्छ, कुनै पनि सनस्क्रिन जम्मा लाउँदाखेरि हामीले 2 देखि 3 घन्टा फेरि थप्नुपर्छ। जस्तै हामी बिहान खाना खान्छौँ, अनि त्यसो खाजा खान्छौँ, किन भन्दा हाम्रो आन्द्रा खाली हुन्छ 6 घन्टापछि, हाम्रो पेट खाली हुन्छ, हामी भोक लाग्छ। सनस्क्रिन पनि त्यस्तै हो, हामीले 3 सायद 3 घन्टा लगभग 2-3 घन्टाको एभरेजमा हामीले फेरि रिअप्लाई गर्नै पर्छ। एकचोटि सनस्क्रिन लगाएर it never work, त्यो एकछिन लगायो फेरि घाममा गयो ड्यामेज गरिहाल्यो स्किनले होइन। अब लङ टर्मको लागि चाहिँ हामीले जहिले पनि 3 घन्टा या 2 घन्टा, यदि यो if you're outdoor छ भने 2 घन्टा, अब हजुर घरमै हुनुहुन्छ भने एटलिस्ट 3 घन्टा चाहिँ इन्टरमा लगाउने।
हजुर हजुर हजुर।
लाउँदाखेरि मुख धुनु जरुरी छैन। अब पानी छ भने you can वास या पुछ्दा पनि हुन्छ, otherwise you can reapply sunscreen.
सनस्क्रिनको अब मात्रा चाहिँ कति लगाउने सनस्क्रिनको?
Normally चाहिँ हामी थियोरिटिकल्ली 1 आउन्स भन्छौँ, त्यो चाहिँ अलिक धेरै देखिन्छ, प्र्याक्टिकल अब मान्छेलाई किन्न पनि गाह्रो, लाउँदा पनि छिटो देखिने हुन्छ।
हजुर
त्यही कारण नेपालमा चाहिँ हामी सकेसम्म 1 चम्चा, हाम्रो खानाको एक ठुलो चम्चा 1 चम्चा लगाऊ भन्छौँ हामी चाहिँ सकेसम्म लगाउने, ताकि हजुरको पुरा मुख भरोस्, मुखसँग घाँटी, माथिको ढाड र आम पाखुरा या हात भनौँ न, जहाँ देखिन्छ स्पेसल्ली त्यहाँ लगाउनै पर्छ।
हजुर हजुर हजुर
लाउँदाखेरि कहिले मिच्नु हुँदैन सनस्क्रिनलाई, पहिला अलिकति हातमा लिने, ड्रप ड्रप गरेर लगाउने, अनि हल्का स्प्रेड गर्ने।
हजुर
जति निचो हातले लगायो त्यसको आफ्नो काम गर्ने शक्ति घटेर जान्छ। कहिले पनि सनस्क्रिन लगाउँदाखेरि कहिले पनि मार्नु हुँदैन यसरी, या पहिला कुनै क्रिम लिएर हातमा मार्यो, यदि कोहीलाई रहर छ भने मार्ने, अदरवाइज हातमा हाल्यो सनस्क्रिन हल्का थोपा लियो टकटक गरेर लगाइदियो अनि हल्का स्प्रेड गरिदियो, अनि त्यसको वाइट एकछिन रहन्छ, 10 मिनटपछि त्यो वाइट पनि हराएर जान्छ। त्यो वाइटलाई निकाल्न मार्नु पर्दैन, जुन वाइट स्टेन हुन्छ छाला लिँदाखेरि त्यो वाइट पनि कम भएर जान्छ र स्किन क्लियर देखिन्छ। अनि
हाम्रो यो घामले इफेक्ट गर्ने चाहिँ कुन कुन टाइमिङमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ?
नर्मली सनस्क्रिन चाहिँ हामीले नर्मली बिरामीलाई के भन्छौँ भन्दाखेरि अब अहिले यस्तो घाम छ, बिहान 5 दिन घाम लाग्छ है।
हजुर
सनस्क्रिन भनेको सनराइज टु सनसेट भन्छ, घाम उदयदेखि अस्तसम्म लगाउनै पर्छ है, कम्पलसरी। धेरै मान्छेहरू दिनमा लगाउनुहुन्छ, बिहान मर्निङ वाक जानुहुन्छ, लगाउनुहुन्न, किन बिहान पनि चर्को घाम छ, 6 बजी कति चर्को छ नि घाम अहिले त भन्दा बिहान उठेपछि लगाएर हिँड्यो होइन, आयो मुख धोयो, फेरि रिअप्लाई गर्यो है।
हजुर हजुर हजुर
त्यही कारण चाहिँ नि अब गर्मी महिनामा चाहिँ एटलिस्ट म 5 बजे भन्छु या 6 बजे बिफोर गो फर जगिङ या मर्निङ वाकमा भयो।
हजुर
समरमा विन्टरमा चाहिँ अलिकति घाम ढिलो, so you can apply by 8 o'clock अनि टिल सनसेट भनेको अब 5 बजीसम्म लगायो।
हजुर
अब बिहान हामी नर्मल चाहिँ हामी 8, 11, 2 पनि भन्छौँ, यो त नर्मल टाइमिङ भयो, सानो टाइमिङ भयो।
हजुर हजुर टाइमिङ हजुर।
तर ठाउँ हेरेर अब कुनै कुनै कन्ट्रीमा चाहिँ हजुरको 8 बजीसम्म घाम लाग्ने हुन्छ, त्यहाँ चाहिँ हामीले फेरि रिअप्लाई बाई 5 o'clock पनि भन्छौँ भने।
अब यो हाम्रो क्वान्टिटी म्याटर्स र आवरको कुराहरू गऱ्यौँ होइन?
अर्को चाहिँ सनस्क्रिनले धेरैजना मान्छेले आँखा पोल्यो भन्ने चलन पनि छ, धेरैले आँखा पोल्यो भने नलाउने, मलाई फापेन मलाई आँखा पोल्यो भन्छ।
हजुर हजुर हजुर
त्यो सनस्क्रिन भनेको केमिकल त हो नि, त्यसले आँखा डेफिनेटली पोल्छ, धेरैलाई पोल्छ नि, लाउँदाखेरि कहिले पनि नमान्ने।
हजुर
धेरैजनाले के गर्नुहुन्छ, नर्मल क्रिम लगाएर मारिदिनुहुन्छ फेसमा कि, त्यसले गर्दा आँखा पनि पऱ्यो, आइलिड पनि पऱ्यो।
हजुर
त्यही कारण जहिले पनि लाउँदाखेरि आँखाको वरिपरि लगाउने, तर आँखामा नपार्ने, सकेसम्म नपार्ने। र आँखा पोल्दैमा त्यो मान्छे एलर्जी भएको चाहिँ होइन है, त्यो लगाएको तरिका नमिलेको हो।
हजुर
आफूलाई त्यस्तो छ भने नर्मल मान्छे एउटा सनस्क्रिन किनेर आफ्नो रिस्टमा यहाँ चेक गर्दा पनि हुन्छ, उहाँले कुन सनस्क्रिन फाप्यो कुन सनस्क्रिन फापेन भनेर थाहा हुन्छ उहाँलाई पनि।
हजुर
या आँखा पोल्दैमा कहिले कहिले पोल्दैमा सनस्क्रिन चाहिँ नराम्रो या नराम्रो क्वालिटीको या मलाई फाप्यो भने चाहिँ मिल्दैन, त्यो लगाएको तरिका र मेथड नमिल्यो भने आँखा रातो या पोल्ने या आँसु आउने पनि धेरैको हुन्छ।
कतिजनाले त अब
अब उहाँले कतिजना हातमा लाउनुहुन्छ, त्यहाँदेखि त्यसमा आँखा धोइदिनु, एलर्जी भयो आँखा मारिदिनुहुन्छ, आँखामा छिर्यो सनस्क्रिन त, अनि त्यसले पोलिहन्छ, परपराइहन्छ, आँखा आँसु बग्छ, अनि मलाई पोल्यो मलाई फापेन आँसु आयो भन्नुहुन्छ।
फापेन मलाई एलर्जी भयो भनेर पनि भन्नुहुन्छ होइन?
त्यो लगाएको तरिका नमिलेर हो त्यो चाहिँ नि। त्यस्तै भयो भने they can change the brand होइन, किन जरुरी छैन कि एउटै ब्रान्ड फाप्छ जरुरी पनि छैन होइन, त्यो हरेक ब्रान्डमा अलिअलि मोलिकुल फरक भइरहेको हुन्छ, so you can change the brand.
हजुर हजुर
एउटा सनस्क्रिन फापेन भने don't stop, त्यो अब मलाई फापेन म लाउँदिनँ भन्न मिल्दैन कि, you can reapply, you can change the brand होइन। अब यो ब्रान्ड अर्को ब्रान्ड राम्रो ब्रान्ड लिने, you can change the brand and reapply the आर्ममा लगाएर हेर्ने पहिला, हजुरलाई फाप्यो भने you can continue, अझ you can discontinue, yeah you can meet some doctor nearby you कि है, डक्टरलाई भेट्न मिल्यो भने।
ओके। यसमा हामीले ट्राई गऱ्यो भने चाहिँ कस्तो ऱ्यासेसहरू आउँछ कि कस्तो?
अब यदि साँच्चैको सनस्क्रिनको कोही एलर्जी पनि हुन्छ है, त्यसलाई फोटो प्याच टेस्ट पनि भन्छ हामीले, कोही कोही एलर्जी पनि गर्छ।
हजुर
त्यो सनस्क्रिनमा घामको किरण परेपछि एलर्जी गर्ने पनि हुन्छ, त्यसलाई हामी फोटो प्याच टेस्ट पनि हुन्छ।
हजुर हजुर
हामी त्यो टेस्ट पनि गर्छौँ बिरामीमाथि। धेरै बिरामीहरू चाहिँ सनस्क्रिन लाउँदा फापेन, झन् कालो भयो या झन् डढ्यो भनेर आउनुहुन्छ, उहाँको हामी टेस्ट पनि गर्छौँ, त्यसलाई फोटो प्याच टेस्ट भन्छ त्यसलाई चाहिँ नि।
हजुर
अदरवाइज हजुरले सिम्पल घरमै कुनै पनि क्रिमहरू लिएर हातमा लगाइदिने, यहाँनिर छोडिदिने, 1 घन्टा छोडिदिने, अब रेड भएको छ छैन हेर्ने होइन, रेगुलर 1-2 दिन लगाएर हेर्ने, अनि you can feel the difference. अब चेन्ज रेड भएको छ भने रातो हुने पोल्ने हुन्छ, अथवा you can continue sunscreen. अनि
हजुर, हामीले क्वान्टिटीको कुराहरू गऱ्यौँ अनि त्यसपछि आवरकोहरूको कुरा गऱ्यौँ होइन?
अर्को
मेन भनेको अब यहाँ कन्फ्युजन एसपिएफ भनेर भनिन्छ।
एसपिएफ हाम्का मका धेरै प्रायः मदर आउनुहुन्छ, अब म 40 भयो यो लाउँदा हुन्छ, मेरो छोरी 15 भयो यो लाउँदा हुन्छ, या यो धेरै भयो नि 30 भन्दै आउनुहुन्छ।
हजुर हजुर ओ यस्तो यस्तो कुराहरू पनि आउँछ कि अब यङ एजमा ल यो यङ छ 50 उसलाई धेरै असर गर्छ कि भन्ने हुन्छ होइन?
धेरै धेरै हो, धेरै भएन र असर भयो सनस्क्रिनको सही कुरा।
कन्फ्युजन अहिले पनि छ होइन? यो एसपिएफले चाहिँ के कस्तो के गर्छ?
यो एसपिएफ भनेको सन प्रोटेक्सन फ्याक्टर हो, यसले चाहिँ नि शरीरलाई कति पर्सेन्टसम्म घामबाट बचाउने होइन, या घामबाट डढ्न रोक्ने भन्ने एउटा सङ्ख्या मात्रै हो यो चाहिँ नि होइन।
हजुर
अब यसको कुनै पनि एज बार छैन है, एज बार चाहिँ छैन।
हजुर
हाम्रो प्रायः धेरै नेपालमा चाहिँ धेरैजना सुन्छ फिमेलहरू आउनुहुन्छ, म 60 भएँ या 50 भएँ म कति लगाऊँ, या मेरो नातिनी 15 वर्ष भयो कति लगाऊँ भनेर आउनुहुन्छ।
हजुर
यसमा चाहिँ एज बार छैन। हामी बेसिकली फेसको कलर पनि हेर्छौँ, अलिकति डार्क मान्छे अलिक कम एसपिएफ भयो हुन्छ, किन भन्दाखेरि डार्क मान्छे छालामै मेलानिनले घामको प्रोटेक्सन गर्छ, अलिक गोरो मान्छे चाहिँ अलिकति हाई चाहिने हुन्छ है। त्यो प्रायः नेपालमा चाहिँ हामी सबैजना गोरै, प्रायः गाउँ गोरै हुन्छ हामीहरू भन्दा नेपालमा चाहिँ एटलिस्ट हजुरको 30+ 40+ लाउँदाखेरि बेटर नेपालमा चाहिँ नि। हामी जुन रेडिएसन ओजोनले त्यति बाक्लो थियो त्यो बेलासम्म, अब अहिले year by year ozone layer thin out भइरहेको छ, भने घामको किरण झन् धेरै संसारमा काठमाडौँमा या वर्ल्डमा छिरिरहेको छ भनौँ न, आइरहेको छ, किरण सँगसँगै किरणको हार्मफुल पनि आइरहेको छ है।
हजुर
भन्दा अहिले चाहिँ नि गभर्मेन्टले नि अहिले चाहिँ नि वर्ल्ड वाइडली एसपिएफ चाहिँ नि 30देखि माथि लगाऊ भन्ने एउटा कन्सेप्ट आइसकेको छ है।
हजुर हजुर
30, 40, 50, अब अहिले नयाँ प्रोडक्टमा त इभन 50+ पनि छ है।
हजुर।
तर हामी एसियनलाई चाहिँ 35, 30+ is enough, 30+ yeah 40+ is enough
हामीले टिन एजदेखि लगाउन सक्छौँ।
सक्छु। हामी बेसिकली बाई एज अफ 10देखि लाउन सक्छौँ।
हजुर
यदि स्पोर्ट्सहरू खेल्ने छ भने त हजुरले 5-6 इयरदेखि यदि बच्चाहरूलाई जो एकदमै स्पोर्ट्स खेल्छ बच्चाहरू, एटलिस्ट स्विमिङमा स्पोर्ट्स छ भने स्विमिङ टाइममा लाउँदा पनि बेटर बच्चाहरूलाई पनि, या by age of 10 year you can apply sunscreen regularly. अब सनस्क्रिन विभिन्न प्रकारका आउँछ, जस्तै जेल भयो, स्प्रे भयो होइन।
हजुर
अब इभन कति मान्छेलाई केटा मान्छेको कपाल हुँदैन, बल्ड तालु हुन्छ, इभन उहाँले पनि सनस्क्रिन लाउनै पर्छ।
हजुर हजुर
किनभने कपालले त छैन, कपाल घामलाई कसरी प्रोटेक्सन गर्ने त भनेर सनस्क्रिन लगाउनु पर्छ।
हजुर हजुर
अझ स्प्रे पनि आउँछ आजकल त पुरा।
हजुर।
अब हजुर के गेम्समा खेल्दा हुनुहुन्छ भने अब अल्छी लाग्छ लाउनुलाई, you can just spray it, यसो स्प्रे गर्न पनि मिल्छ सनस्क्रिन।
तर त्यो हामीले स्प्रे गर्नु र त्यो हामीले आफैले लगाउनमा कतिको डिफ्रेन्स हुन्छ कि हुँदैन?
डेफिनेटली आफै लगाएको धेरै बेटर। अब धेरै एथलेट्सहरू जुन एकदम हतारमा हुनुहुन्छ या भ्याउनु हुन्न उहाँहरूलाई, अब खेल्नु पनि छ, इन्जोय पनि गर्नु छ, घामबाट बस्नु पनि छ भन्दाखेरि उहाँलाई स्प्रे पनि पाउँछ। आजकल नेपालमा पनि पाउँछ स्प्रे आजकल त। स्प्रे पनि अब ढाडमा भयो, अब हात भेट्दैन ढाडमा होइन, छातीमा भयो, हल्का स्प्रे हालिदियो, ढाडमा स्प्रे हालिदियो, त्यो पनि सक्यो हालिदियो।
हजुर। बिजी स्केड्युलको बेला चाहिँ स्प्रे चाहिँ राम्रो।
या जसको एकदम हेरी मान्छे, जो केटा मान्छे जसको एकदम धेरै रौँ हुन्छ होइन, अब क्रिममा त एकदम स्टिकी देखिन्छ क्रिम, सो स्प्रे त हजुरको पातलो हुन्छ, स्प्रे गर्न पनि मिल्छ।
ओके। हजुर
प्रायः जुन जसलाई जसको एकदमै हेयर धेरै हुन्छ, हेरी मान्छेलाई हामी स्प्रे नै प्रिफर गर्छौँ, otherwise simple sunscreen can be work.
हजुर। Okay. अनि यो एसपिएफमा चाहिँ हामीले प्लस प्लस कतिवटा दुईवटा प्लस पनि लेखेको देखेको हुन्छ होइन?
त्यो चाहिँ बेसिकली कम्पनी अनुसार हो। त्यो चाहिँ नि हामीले सिम्पल एसपिएफ मात्रै हेरे पनि पुग्छ, त्यो प्लस प्लस हेर्न त्यो चाहिँ बेसिकली मार्केटिङको लागि it make matters, तर मार्केटिङको लागि उनीहरूले प्लस प्लस लेखिदिने, we are better than this sunscreen लेख्ने।
हजुर हजुर। के त्यो म्याटर छैन? हजुर हजुर हजुर
अथवा अब हामी सिम्पल मान्छे हेर्दाखेरि चाहिँ सनस्क्रिन तपाईँ 35 30+ लाए is more than enough.
हजुर
लाउने तरिका राम्रोसँग बुझ्नु पऱ्यो। तपाईँ जुन ब्रान्ड लाउनु, जुन कम्पनी लाउनुहोस्, तर लाउँदाखेरि जसले पनि घरबाट हिँड्नुभन्दा 20 मिनट अगाडि लगाउने र घरबाट हिँडेपछि फेरि एक ल्याब फेरि लगाउने।
हजुर
जस्तै हाम्रो घरमा पेन्ट गर्छौँ दुईचोटि घरमा है, लाउँदाखेरि कहिले कहिले कुनै पनि भागहरू छुटेको हुन्छ, लाउँदा मान्छे त छुटिहाल्छ नि, कुनै पनि भागहरू कुनै छाला कुनै पला छुटेको हुन्छ, रिअप्लाई गर्दाखेरि त्यो छुटेको भाग पनि कभर अप गर्छ।
हजुर हजुर
यसलाई चाहिँ ड्युल मेथड भन्छ यसलाई, भने डबल लगाउने, लगायो अनि फेरि रिअप्लाई गर्ने, यसले गर्दा डबल प्रोटेक्सन पनि हुन्छ र राम्रो काम पनि गर्छ यसले।
हजुर। अनि कतिजना भन्नुहुन्छ कन्फ्युज यसमा पनि छ कि सनस्क्रिन र सनब्लकमा डिफ्रेन्स आउँछ, यो डिफ्रेन्ट डिफ्रेन्ट हो भनेर भन्नुहुन्छ।
अब सनस्क्रिन सनब्लक चाहिँ बेसिकली यो मान्छेले नबुझेर हो, तर बोथ are almost similar हो, यसमा खास डिफ्रेन्स भन्ने खास हुँदैन यसमा।
हजुर।
त्यो both are name is similar, but मान्छेले the way they pronounce is different मात्रै हो।
ओके, सेम हो, त्यसमा नो डिफ्रेन्स होइन?
अलमोस्ट सेम, जस्ट सेमै हो, तर खालि हामीले कसरी यसलाई लिन्छौँ र कसरी यसलाई भन्छौँ, मान्छे सजिलो सनब्लक हो सजिलो भयो नि त, त्यो मात्रै, अदरवाइज बोथ are same.
हजुर हजुर हजुर। अब सनस्क्रिन त अब हाम्रो एउटै त सबैलाई फाप्ने हुँदैन होइन, तर स्किन टाइप अनुसार पनि हुन्छ होला होइन?
छैन, फाप्दैन फाप्दैन।
अब कुनै ओइली स्किनलाई अब जेल फर्म हुनसक्छ, क्रिम बेस हुनसक्छ, कस्तो स्किनलाई चाहिँ क्रिम?
हजुर, यो जसको एकदमै स्किन, जसको एकदमै स्किन तपाईँको ड्राई छ, जसको एकदमै सुक्खापन हुन्छ, उहाँलाई क्रिमहरू फाप्छ होइन।
हजुर हजुर
अब जो नर्मली एकदमै घाममा हिँड्नुहुन्छ या जसको पिम्पल आउने अनुहार छ या कसैको एकदम चिल्लो अनुहार, चिल्लो आइयो अनि हुन्छ नि चिप्लो, उहाँलाई जेल फर्ममा हुने हुन्छ होइन।
हजुर हजुर
भन्दाखेरि सनस्क्रिन पनि अनि अब कसैको युज एरियामा लगाउनु पऱ्यो, बडीमा, छातीमा लगाउनु पऱ्यो, हातमा लगाउनु पऱ्यो। अब क्रिम त धेरै महँगो पर्छ, लोसन अलिक पातलो हुन्छ, त्यो चाहिँ चाँडै स्प्रेड गर्नु हातमा लियो सर लगाउनु सजिलो हुन्छ, उहाँलाई स्प्रेडमा दिन्छौँ हामी, लोसनमा दिन्छौँ उहाँलाई।
हजुर हजुर।
सो बिरामी हेरेर हामी फरक फरक सनस्क्रिन दिन्छौँ हामीहरू चाहिँ नि।
ओइली स्किनको लागि चाहिँ जेल बेटर हुन्छ।
अलिकति जेलवाला बेटर।
सो लोसन र क्रिममा पनि फरक छ कि?
लोसन र क्रिममा फरक छ। क्रिम चाहिँ बेसिकली अलिक मोटो हुन्छ, अलिक मोटो हुन्छ।
हजुर हजुर
अब हजुरको फेसमा लाउनु काम लाग्यो, अब कोही मान्छेहरू हुन्छ म स्विमिङ गर्छु, एथलिट गर्छु, मेरो अब खुट्टामा पनि लाउनु पऱ्यो, हातमा लाउनु पऱ्यो, क्रिम त अलिक महँगो पर्छ उहाँ लाउँदाखेरि।
हजुर हजुर
लोसन चाँडै स्प्रेड गर्छ, क्वान्टिटी ऊ चाहिँ यति क्वान्टिटीमा धेरै ठाउँमा कभर गर्छ भन्दाखेरि हामी उहाँलाई चाहिँ नि लोसन प्रिफर गर्छौँ।
हजुर। ओके, लोसन चाहिँ अलिकति पातलो फर्ममा हुन्छ, क्रिम बेसको चाहिँ अलिकति मोटो फर्ममा हुन्छ होइन?
अलिक पातलो हुन्छ, जेल अझ मोटो हुन्छ जेल चाहिँ।
सनस्क्रिन बाहेक पनि अब हामीले अरू अरू अब स्किन डिसअर्डरहरूमा पनि अरू अरू ओइन्टमेन्टहरू पनि दिनुहुन्छ होइन? सो त्यसमा चाहिँ कतिजना कन्फ्युज हुनुहुन्छ कि अब फर्स्टमा क्रिम लगाएर ओइन्टमेन्ट लगाएर सनस्क्रिन लाउने कि सनस्क्रिन लगाएर ओइन्टमेन्ट लगाउने कि, त्यसमा पनि कतिजना कन्फ्युज हुनुहुन्छ कि। सो त्यस्तोमा चाहिँ कसरी अप्लाई गर्ने?
अब यसो दुइटा छ हजुर। एउटा चाहिँ इफ अब हजुर कस्मेटिकमै जानु चाहनुहुन्छ भने, मेकअपै गर्नु छ भने अब सनस्क्रिन राम्रो देखिँदैन भन्दाखेरि त्यो बेला चाहिँ सनस्क्रिन पहिला लगाएर अनि तपाईँले त्यसमाथि you can use a foundation yeah compact हुन्छ या बिबी क्रिम पनि लाउन सकिन्छ हामीले।
हजुर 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 हजुर
या नर्मल एभ्रिडे लाइफमा चाहिँ पहिला आफ्नो क्रिम लगाएर सनस्क्रिन माथि लाउन सकिन्छ।
हजुर।
भन्दा अब कस्मेटिकमा जाने छ भने चाहिँ अब कोही मान्छे मिडियामा जानु छ या तपाईँ जस्तो मिडियामा हिँड्ने मान्छे या फिल्म किन एक्टर भयो होइन, उहाँले चाहिँ सनस्क्रिन एउटा बेस लगाउने पहिला, त्यसपछि त्यसको माथि चाहिँ हजुरले फाउन्डेसन या कम्प्याक्ट लगाउँदा हुन्छ।
हजुर हजुर हजुर
या नर्मल मान्छे जुन एभ्री डे रेगुलर जबमा जाने मान्छेलाई चाहिँ उहाँले चाहिँ आफ्नो नर्मल क्रिम लगाएर माथि सनस्क्रिन लगाउनुपर्छ।
हजुर। हामीले यो सनस्क्रिन चाहिँ नाइट क्रिमको बेसमा लाउन सकिन्छ कि सकिँदैन?
सकिँदैन हजुर। सनस्क्रिन चाहिँ खास नाइटमा लगाएर सनस्क्रिन एउटा महँगो पनि हुन्छ।
हजुर
सनस्क्रिन भनेको बेसी घामको लागि हो होइन, जब कि राति पनि घामको किरण आएको हुन्छ तर त्यो एकदम कम मात्रामा हुन्छ है। त्यही कारण सनस्क्रिन चाहिँ बेसिकली बिहान घाम उदयदेखि अस्तसम्म, सनराइज टु सनसेट भन्छ, लगाउनुपर्छ बेसिकली।
हजुर। अब हामीले सनस्क्रिन नलाउँदाखेरि चाहिँ हामीले कस्तो कस्तोहरू चाहिँ स्किन प्रब्लमहरू देख्न सक्छौँ?
अब सनस्क्रिन मैले सुरुमै भनिहालेँ, it's not compulsory, यो एउटा कम्पलसरी होइन, यो रेगुलर लाउने क्रिम हो एउटा।
हजुर
यो सनस्क्रिन लाउँदै बित्तिकै तपाईँ राम्रो देखिने, एक महिना चेन्ज आउँछ नि प्रायः हुँदैन। धेरै पेसेन्ट हामी कहाँ सनस्क्रिन लगाए एक महिना भयो 2 महिना भयो के आएन चेन्ज भन्दै आउनुहुन्छ है। सनस्क्रिनले तपाईँलाई म्याचिङ गर्ने होइन, कुनै बिबी क्रिम होइन या कुनै कम्प्याक्ट होइन यो है, यसले भत्त फेसमा ग्लो ल्याउने होइन।
हजुर
तर लगाउँदै गएपछि नेक्स्ट 6देखि 1 वर्षपछि होइन, when you compare face you can feel a change. त्यो चेन्ज माइनर हुन्छ पर you can feel the change. अब लाउँदै गयो भने हजुरले पछि गएर आफ्नै आफ्नो साथीभाइको उमेर आफू कम्पेयर गर्दाखेरि आफू यङ देखिने होइन, अब आफू 40 भयो भने आफू 30को उमेर देखिने हुन्छ। तर त्यो लङ टर्ममा हो। सनस्क्रिन भनेको आज लगायो भोलि रिजल्ट कहिले पनि आउँदैन, यो लङ टर्ममा हो होइन।
हजुर।
लाउँदै गएपछि बिस्तारै बिस्तारै घामको कालो कालो हटेर जाने हुन्छ, घामबाट ट्यानिङ हुँदैन, कालोपन रहँदैन, त्यो दाग बस्दैन होइन। भन्दा सनस्क्रिन भनेको चाहिँ आजको भोलि रिजल्ट कहिले पनि आउँदैन। त्यही कारण धेरैजनालाई म के भन्छु भन्दा सनस्क्रिन लाउँदाखेरि हरेस नखानुहोस्, definitely will get result after some time है। तर आजको भोलि एक हप्तामा चाहिँ कहिले पनि रिजल्ट आउँदैन।
सो सनस्क्रिन भनेको चाहिँ मेन्टेनेन्सको लागि, रेगुलर मेन्टेनेन्सको लागि।
मेन्टेनेन्स र रेगुलर चाहिँ हामी रेगुलर खाना खान्छौँ नि त, एक दिन घिउ खाएर त भएन नि त, दैनिक खाना राम्रो खाना ब्यालेन्स डाइट खाए पो रिजल्ट आउँछ नि त।
हजुर। यस।
अब आज धन्न हामीले किवी किनेर खायो, अब भनौँ अब अनार खायो, एभोकाडो खायो, एक दिन खाएर त भएन नि त।
हजुर हजुर
दैनिक रेगुलर खाना खाएपछि बल्ल रिजल्ट आउँछ नि पछि गएपछि। त्यस्तो यो भनेको कम्पलसरी होइन, रेगुलर लाउने क्रिम हो यो। यसले कुनै पनि कस्मेटिकमा यो राख्नै मिल्दैन, यो त कम्पलसरी क्रिम जो चाहिँ हजुरको बडीलाई चाहिन्छ नि, त्यही हो क्रिम चाहिँ नि।
हजुर। फर इक्जाम्पल हामीले दाँतको लागि ब्रस डेली गरे जस्तै स्किनको लागि हामीले सनस्क्रिन डेली लगाउनु पर्ने।
एभ्री ओ मात्रै एक दिन ब्रस गरेर त हुँदैन नि त, एक दिन ब्रस गरेर एक दिन त राम्रो भएर भएन नि त।
हजुर हजुर
डेली गरे पो पछि पो गएर त्यसमा दाँतमा किरा भन्नुहोस् क्यारिज बस्दैन नि त। यो पनि त्यस्तै नै हो, जति लाउनुहुन्छ हजुर पछि गएर होइन। अब आजकल त धेरै फिमेल लाउनु थाल्नु भयो, आजकल त बाई एज अफ 15 धेरै लाउनु थाल्नुहुन्छ केटीहरूले, बहिनीहरूले आजकल लाउनुहुन्छ।
हजुर
उहाँको स्किन कति यङ छ, पहिलाभन्दा फिमेल कति यङ छ अहिले त होइन। अर्को चाहिँ नि घाममा पनि धेरै नबस्नुहोस्, किन पहिला जस्तो घाम होइन, अहिले काठमाडौँ घाम धेरै चेन्ज छ होइन। एभ्री इयर हामी घाम चेन्ज देख्छौँ। अब अहिले हेर्नु पानी पर्छ, छिनछिनमा घाम लाग्छ, वेदर is so different.
हजुर
अब बर्खा भन्ने कि यसलाई समर भन्ने होइन। त्यही कारण अहिलेको नेपालको घाम, फेरि नेपाल हामी अलिक हाई एल्टिट्युडमा पर्छ है, जति हाई एल्टिट्युडमा भयो उति हामी घामको किरणको नजिक पनि छौँ हामीहरू।
हजुर
त्यही कारण नेपालमा धेरैजना मान्छे स्किन प्रब्लम लास्ट 10 इयरदेखि बढिरहेको छ अहिले। इभन स्किन क्यान्सर पनि धेरै देखिएको छ हामीले, क्यान्सर आउने, कोठी आउने धेरैलाई देखिएको छ।
हजुर
पहिला त्यो थिएन पहिला पहिला, अब अहिले चाहिँ लास्ट 10 वर्षदेखि स्किन क्यान्सरहरू धेरै आइसक्यो, नेपालमा आइसकेको छ। त्यही कारणले म के भन्छु भन्दा सबैजनालाई घाममा धेरै नबस्नु, जस्तो जाडो भए पनि घाममा सबसे नबस्नुहोस् है।
हजुर
अब एकछिन 10-15 मिनट भनेको आफ्नो ठाउँमा छ, तर घाममै बस्ने, घाममै सुत्ने, तेल लाउने चाहिँ नगर्नु होला, तेल झन् असर गर्छ घाममा।
हजुर। सो हामीले सनस्क्रिन चाहिँ मेल र फिमेलको लागि एउटै अप्लाई गर्न सकिन्छ होइन
एउटै हो। अब एकदमै तपाईँको मेल एकदमै हेरी छ, एकदमै रौँ धेरै छ भने they can use spray होइन।
स्प्रेमा? सो डक्टर, अब कतिजना उहाँहरूलाई नलेज पनि छैन सनस्क्रिनको बारेमा होइन, हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सनस्क्रिन भनेको यस्तो क्रिम हो जो रेगुलर कम्पलसरी लाउने क्रिम हो। हजुर भने जस्तै ब्रस गरे जस्तै हो, दैनिक लगाएपछि बल्ल यसको रिजल्ट लास्टमा आउँछ।
हजुर।
र अलिकति महँगो छ म मान्छु सनस्क्रिन, तर हजुरले मार्केटमा विभिन्न सनस्क्रिन लो कस्टदेखि हाई कस्टसम्म पाउनुहुन्छ। सो आफ्नो कस्ट आफ्नो इकोनोमी अनुसार you can buy any sunscreen, but make sure sunscreen लगाउनु चाहिँ कम्पलसरी नै छ।
सबैले रेगुलर रूपमै लगाउनु पर्छ होइन?
सबै रेगुलर रूपमा लगाउने, अब कहिले कहिले भनेको अर्को ठाउँमा हो, तर मेक स्योर लगाउने कोसिस त सबैले गर्नुपर्छ सनस्क्रिन चाहिँ नि, ताकि पछि गएर त्यो इफेक्ट नआओस् होइन। स्किन कालो हुने, स्किन डढ्ने, स्किन रिङ्कल आउने त्यो नआओस् सकेसम्म। त्यो बाहेक चाहिँ म के भन्छु भन्दा हरेक पेसेन्टलाई चाहिँ घाममा धेरै नबस्नुहोस्।
हजुर।
सन बेदिङ भन्छ हामी, घाममा बसेर नुहाउने, घाममा तेल लाउने चाहिँ एकदमै कम।
जुन 9 बजे 10 बजेको घाममा चाहिँ एकदम बेस्ट हुन्छ, डढिँदैन भनेर भन्नुहुन्छ होइन, त्यो चाहिँ?
होइन, त्यो चाहिँ हाम्रो पहिला पहिला कन्सेप्ट हो, त्यो चाहिँ त्यसलाई मिथ भन्छ नि, कन्सेप्ट त्यो चाहिँ नि हो, त्यो चाहिँ होइन।
हजुर हजुर
हजुर घाममा इभन भने बिहान मर्निङ वकको 6 बजी घामले पनि मान्छे डढेर सन एलर्जी लिएर आउनुहुन्छ।
हजुर
इभन कतिजना गृहिणीहरू त म कहीँ जान्न, म भान्सा खाना पकाउँछु, लुगा सुकाउँछु भन्छ आउनुहुन्छ, हेर्दाखेरि पुरा सन एलर्जी हुन्छ उहाँको फेसमा, घाँटीमा।
हजुर
के भन्दाखेरि को मान्छेलाई कति एलर्जी हुन्छ भन्न मिल्दैन, एभ्री वान is different होइन। अब तपाईँ डिफ्रेन्ट, म डिफ्रेन्ट भयो, उहाँले छालाले घामलाई कसरी लिन्छ पनि डिफ्रेन्ट छ कि भने त्यही घामले कसलाई पोल्छ, त्यही घामले कसलाई पोल्दैन।
सो हाम्रो लाइफमा र हाम्रो स्किन प्रोटेक्सनमा सनस्क्रिन एकदमै नेसेसरी छ।
सनस्क्रिन भनेको मैले भने एउटा कम्पोज हामी लुगा लाज दैनिक लुगा जस्तो, यो चाहिँ फेसको लुगा हो त होइन, नाङ्गो त हेर्न सकिँदैन होइन, त्यसो नाङ्गो हेऱ्यो भने फेस नाङ्गो भयो। सनस्क्रिन भनेको एउटा फेसको लुगा हो, त्यो चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा हो। सनस्क्रिन मात्रै लाएर पनि हुँदैन, सक्छ सनस्क्रिन लाउनुभन्दा अगाडि राम्रो एउटा गगल या I glass भनौँ, एउटा चाहिँ ठुलो I glass, त्योसँग एउटा क्याप पनि लाउनु पऱ्यो। अब सनस्क्रिन पनि मान्छेले बनाएको 100% त प्रोटेक्सन हुँदैन, फेरि हुँदैन नै। अब हजुर राम्रो सनस्क्रिन पनि हजुर 70, 80 या 85%, 90% म्याक्सिमम् हुन्छ, त्यो धेरै प्रोटेक्सन हुँदैन नै। सनस्क्रिन लाउँदाखेरि सकेसम्म हामीले घाममा धेरै नहिँड्ने, छायामा बस्ने सकेसम्म र ठुलो क्याप या छाता चाहिँ रेगुलर हिँड्नै पर्छ।
Thank you so much doctor Alice, हामीलाई अमूल्य समय दिनुभएकोमा र डिटेल रूपमा सनस्क्रिनको बारेमा हाम्रो भ्युवर्सहरूलाई सबै डिटेल रूपमा जानकारी गराउनु भयो। Thank you once again.
Thank you so much, धन्यवाद।
दर्शकवृन्द, डाक्टर एलिसले सनस्क्रिनको बारेमा डिटेल रूपमा जानकारी गराइसक्नु भएको छ। सनस्क्रिन के हो र यसले हाम्रो छालामा के कस्तो कामहरू गर्दछ, यस विषयमा अवश्य पनि जानकारी लिनुभयो होला। यदि तपाईँ पनि स्वच्छ र सुन्दर छाला चाहनुहुन्छ भने नियमित रूपमा आफ्नो स्किन केयर गर्नुहोला र नबिर्सिकन 3-3 घन्टाको फरकमा सनस्क्रिन डेली रूपमा अप्लाई गर्नु। दर्शकवृन्द, आजलाई यति नै। अर्को साता फेरि पनि ब्युटी रिलेटेड टपिक लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।